हेलो नमस्कार साथीहरू, तपाईहरुलाई हाम्रो यस च्यानलमा स्वागत छ। तपाईहरुले चाहिँ पिडिएफ पाउनु भएको छैन भने चाहिँ हाम्रो फेसबुक पेजमा चाहिँ जोइन हुनुहोला है। फेसबुक मेसेन्जर ग्रुपमा नै जोइन हुन सक्नुहुन्छ है। त्यहाँ मैले हालिदिएको छु साथीहरूलाई। हाम्रो मेसेन्जर ग्रुप छ है, त्यो चाहिँ तपाईको लिङ्क चाहिँ उसमा राखिदिएको छु डिस्क्रिप्सन बक्समा, भिडियोको डिस्क्रिप्सन बक्समा हेर्नुहोला है। तपाईहरुले राजशेखर यहाँ लेखेको छु नि मैले, RAZ space HSEKAR, फेसबुकमा गएर सर्च गर्नुहोस्, फर्स्टमै भेट्नुहुन्छ। नेपाल लोक सेवा जब क्लास लेखेको छ है। त्यसमा चाहिँ डाइरेक्ट म्यासेज गर्नुहोस्, पिडिएफ भनेर, एडमिन मेसेन्जर ग्रुप भनेर म्यासेज गर्दा नि हुन्छ। अनि त्यहाँ चाहिँ मैले ग्रुपमा हालिदिरहेको हुन्छु, हाम्रो फेसबुक पेजमा नि राखिदिएको हुन्छु। फेसबुक पेजको लिङ्क चाहिँ मैले डिस्क्रिप्सनमै हालिदिएको छु। अनि टेलिग्राम पनि छ, टेलिग्राम स्मार्ट लोकसेवा क्लास टेलिग्राम मैले सबै यसको पछाडि लेखिदिएको छु है, लास्टमा लेखिदिएको छु। अनि टिकटक चाहिँ नेपाल लोकसेवा जब क्लास सँगै लेख्नु होला टिकटकमा चाहिँ, त्यहाँ पनि भेट्न सक्नुहुन्छ है। ओके, आज सुरु गरौँ आजको पहिलो प्रश्नबाट है। सञ्चालकले आफू नियुक्त भएको मितिले कति दिनभित्र ब्याङ्क वा वित्तीय संस्था समक्ष विवरण पेश गर्नुपर्ने हुन्छ? अप्सन ए 5 दिन, अप्सन बी 7 दिन, अप्सन सी 10 दिन, अप्सन डी 15 दिन। र यसको राइट एन्सर रहेको छ अप्सन बी 7 दिन। प्रश्न नम्बर 2, कार्यकारी प्रमुख आफ्नो कामको निमित्त को प्रति उत्तरदायी हुनेछ? Option A governor, option B सञ्चालक समिति, अप्सन सी महान्यायाधिवक्ता, अप्सन डी सदस्य सचिव। यसको एन्सर कमेन्ट गर्ने है तपाईहरुले। अब नेक्स्ट क्वेसन, यसको एन्सर म पछि गर्छु है, पछि दिन्छु। अब नेक्स्ट क्वेसन, प्रश्न नम्बर 3, राष्ट्रिय ब्याङ्कले कुनै व्यक्ति, फर्म, कम्पनी वा संस्थाले कुनै एक ब्याङ्क वित्तीय संस्थाको चुक्ता पुँजीको बढीमा कति प्रतिशतसम्म मात्र लगानी गर्न सक्ने व्यवस्था गर्न सक्नेछ? अप्सन ए 10%, अप्सन बी 15%, option C 20%, option D 25%। प्रश्न नम्बर 3, राष्ट्र ब्याङ्कले कुनै व्यक्ति, फर्म, कम्पनी वा संस्थाले कुनै एक ब्याङ्क वित्तीय संस्थाको चुक्ता पुँजीको बढीमा कति प्रतिशतसम्म मात्र लगानी गर्न सक्ने व्यवस्था गर्न सक्नेछ? यसको राइट एन्सर रहेको छ अप्सन बी 15%। प्रश्न नम्बर 4, ब्याङ्क वा वित्तीय संस्थाको लेखा परीक्षकको नियुक्ति कसले गर्दछ? अप्सन ए साधारण सभा, option B governor, option C प्रधान न्यायाधीश, अप्सन डी अदालत। प्रश्न नम्बर 4, ब्याङ्क वा वित्तीय संस्थाको लेखा परीक्षकको नियुक्ति कसले गर्दछ? यसको राइट एन्सर रहेको छ अप्सन ए साधारण सभाले। अब नेक्स्ट क्वेसन, प्रश्न नम्बर 5, ब्याङ्क तथा वित्तीय संस्थाले स्वैच्छिक खारेजीको लागि सैद्धान्तिक सहमति प्राप्त गरेको मितिले कति दिनभित्र सम्बन्धित व्यक्तिहरूलाई सोको सूचना पठाउनु पर्नेछ? अप्सन ए 15 दिन, अप्सन बी 30 दिन, अप्सन सी 35 दिन, अप्सन डी 45 दिन। प्रश्न नम्बर 5, ब्याङ्क तथा वित्तीय संस्थाले स्वैच्छिक खारेजीको लागि सैद्धान्तिक सहमति प्राप्त गरेको मितिले कति दिनभित्र सम्बन्धित व्यक्तिहरूलाई सोको सूचना पठाउनु पर्नेछ? यसको राइट एन्सर रहेको छ अप्सन बी 30 दिन भित्र। अब नेक्स्ट क्वेसन, प्रश्न नम्बर 6, ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 बमोजिम सञ्चालक तथा कार्यकारी प्रमुखले को समक्ष शपथ लिनु पर्नेछ? अप्सन ए अध्यक्ष, option B governor, option C अन्य प्रधान। अब नेक्स्ट क्वेसन, प्रश्न नम्बर 7, कर्जा प्रवाह तथा असुली सम्बन्धी व्यवस्था ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 को कुन परिच्छेदमा छ? अप्सन ए परिच्छेद 3, अप्सन बी परिच्छेद 5, अप्सन सी परिच्छेद 8 र अप्सन डी परिच्छेद 12। प्रश्न नम्बर 7, कर्जा प्रवाह तथा असुली सम्बन्धी व्यवस्था ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 को कुन परिच्छेदमा छ? अप्सन, यसको राइट एन्सर रहेको छ अप्सन सी परिच्छेद 8 मा। प्रश्न नम्बर अब नेक्स्ट क्वेसन, प्रश्न नम्बर 8, ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 मा जम्मा कति परिच्छेद छन्? अप्सन ए 10वटा, अप्सन बी 12वटा, अप्सन सी 13वटा, अप्सन डी 14वटा। प्रश्न नम्बर 8, ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 मा जम्मा कति परिच्छेद छन्? यसको राइट एन्सर रहेको छ अप्सन डी 14वटा। प्रश्न नम्बर 9, अन्तर ब्याङ्क सापट्टि अवधि कति अवधिको हुनुपर्ने व्यवस्था छ? अप्सन ए कम्तीमा 7 दिन, अप्सन बी बढीमा 7 दिन, अप्सन सी 15 दिन, अप्सन डी 1 महिना। प्रश्न नम्बर 9, अन्तर ब्याङ्क सापट्टिको अवधि कति अवधिको हुनुपर्ने व्यवस्था छ? र यसको राइट एन्सर रहेको छ बढीमा 7 दिन। प्रश्न नम्बर 10, नेपाल राष्ट्र ब्याङ्कको काम कर्तव्य र अधिकार नेपाल राष्ट्र ब्याङ्क ऐन 2058 को कति दफामा उल्लेख गरिएको छ? अप्सन ए दफा 4, अप्सन बी दफा 5, अप्सन सी दफा 14, अप्सन डी दफा 15। र यसको प्रश्न नम्बर 10, नेपाल राष्ट्र ब्याङ्कको काम कर्तव्य र अधिकार नेपाल राष्ट्र ब्याङ्क ऐन 2058 को कति दफामा उल्लेख गरिएको छ? र यसको राइट एन्सर रहेको छ अप्सन बी दफा 5 मा। अब अनि साथीहरूले हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन, सब्सक्राइब गर्नु होला साथीहरू है। अनि पिडिएफको लागि भन्नुभएको छ नि साथीहरूले, पिडिएफ चाहिँ हाम्रो लिङ्क चाहिँ राखिदिएको छु उसमा, के भन्छ डिस्क्रिप्सन बक्समा लिङ्क राखिदिएको छु, त्यहाँबाट हेर्नु होला साथीहरू। अनि मेरो म्यासेन्जर ग्रुपमा चाहिँ जोइन हुनको लागि चाहिँ त्यसमा नै पाउनुहुन्छ है। म्यासेन्जर ग्रुपमा जोइन हुनको लागि चाहिँ राजशेखर, मैले यहाँ माथि लेखिदिएको छु नि अर्को फर्स्ट पेजमा राजशेखर भनेर त्यो सर्च गर्नु फेसबुकमा गएर फर्स्टमै भेट्नुहुन्छ। नेपाल लोकसेवा जब क्लास लेखेको प्रोफाइल पिक छ, त्यसमा डाइरेक्ट म्यासेज गर्नु, add me in messenger or PDF भनेर म्यासेज गर्नु होला। फ्रेन्ड रिक्वेस्ट पनि पठाउन सक्नुहुनेछ, त्यहाँ पाउनुहुन्छ तपाईँहरूले है पिडिएफ। अनि म्यासेन्जर ग्रुपमा पनि जोइन हुन सक्नुहुन्छ। हाम्रो म्यासेन्जर ग्रुप चाहिँ एडिबिएल, एनआरबी, एनबिएल, आरबिबी, नासु, खरिदार अधिकृत सबैको छ है साथीहरू, त्यसमा जोइन हुन सक्नुहुन्छ। अल प्राइभेट ब्याङ्कको सबैको ग्रुप छ हाम्रो। अनि अनुसन्धान, सहायक अनुसन्धान सबैको छन् है। ल अब नेक्स्ट क्वेसन, प्रश्न नम्बर 11, लिक्विडेटरको पारिश्रमिक तथा सेवा सुविधाको निर्धारण कसले गर्दछ? अप्सन ए राष्ट्र ब्याङ्कको सिफारिसमा अदालतले, अप्सन बी गभर्नरको सिफारिसमा राष्ट्र ब्याङ्कले। प्रश्न नम्बर 11, लिक्विडेटरको पारिश्रमिक तथा सेवा सुविधाको निर्धारण कसले गर्दछ? यसको राइट एन्सर रहेको छ अप्सन ए राष्ट्र ब्याङ्कको सिफारिसमा अदालतले। प्रश्न नम्बर 12, कसको पालादेखि मोरुको सट्टा रुपैयाँ प्रचलनमा आएको हो? Option A Himalaya Shamsher Jabara, option B Juddha Shamsher, option C Raja Mahendra. प्रश्न नम्बर 12, कसको पालादेखि मोहरको सट्टा रुपैयाँ प्रचलनमा आएको हो? Option A Himalaya Shamsher Jabara, option B Juddha Shamsher, option C Raja Mahendra. र यसको राइट एन्सर रहेको छ अप्सन ए हिमालय शमशेर जबरा। अब नेक्स्ट क्वेसन, प्रश्न नम्बर 13, नोटमा सगरमाथाको फोटो छाप्ने निर्णय कहिले भएको हो? अप्सनहरू यस प्रकार छन्। विक्रम सम्वत 2064 5 महिना 5 गते, अप्सन बी विक्रम सम्वत 2064 6 महिना 6 गते, अप्सन सी विक्रम सम्वत 2064 4 महिना 4 गते, अप्सन डी विक्रम सम्वत 2064 3 महिना 3 गते। प्रश्न नम्बर 13, नेपालमा नोटमा सगरमाथाको फोटो छाप्ने निर्णय कहिले भएको हो? र यसको राइट एन्सर रहेको छ विक्रम सम्वत 2064 6 महिना 6 गते। अब नेक्स्ट क्वेसन, प्रश्न नम्बर 14, नेपालमा पोलिमर नोट कहिलेदेखि प्रचलनमा आएको हो? अप्सन ए 2058 10 महिना 13 गते, अप्सन बी 2058 6 महिना 14 गते, अप्सन सी 2058 10 महिना 19 गते, अप्सन डी 2059 6 महिना 14 गते। प्रश्न नम्बर 14, नेपालमा पोलिमर नोट कहिलेदेखि प्रचलनमा आएको हो? र यसको राइट एन्सर रहेको छ 2059 6 महिना 14 गते। अब नेक्स्ट क्वेसन, प्रश्न नम्बर 15, राणाकालमा मुद्रा विनिमयको कार्य कुन निकायले गर्दथ्यो? Option A Sarafkhana, option B Toshakhana, option C Mulki Khana, option D Kausikhana. प्रश्न नम्बर 15, राणाकालमा मुद्रा विनिमयको कार्य कुन निकायले गर्दथ्यो? यसको राइट एन्सर रहेको छ अप्सन ए सराफखानाले गर्दथ्यो मुद्रा विनिमयको कार्य। अब नेक्स्ट क्वेसन, प्रश्न नम्बर 16, अन्तर्ब्याङ्क कर्जा अधिकतम कति दिनको हुन्छ? अप्सन ए 7 दिन, अप्सन बी 30 दिन, अप्सन सी 90 दिन, अप्सन डी 120 दिन। र यसको राइट एन्सर रहेको छ अप्सन ए 7 दिनको हुन्छ। यो अघि नै आइसक्यो जस्तो लाग्यो क्या हो। Okay, no problem. अब नेक्स्ट क्वेसन, प्रश्न नम्बर 17, हालसम्म नेपालमा 11 दरका नोटहरू निष्कासन भएका छन्। ती 11वटै दरका नोटहरू हस्ताक्षर गर्ने एकमात्र गभर्नर को हुन्? Option A Satyendra Pyara Shrestha, option B Harishankar Tripathi, option C Kalyan Bikram Adhikari. प्रश्न नम्बर 17, हालसम्म नेपालमा 11 दरका नोटहरू निष्कासन भएका छन्। ती 11वटै दरका नोटहरू हस्ताक्षर गर्ने एकमात्र गभर्नर को हुन्? Option A Satyendra Pyara Shrestha, option B Harishankar Tripathi, option C Kalyan Bikram Adhikari. र यसको राइट एन्सर रहेको छ अप्सन ए सत्येन्द्र प्यारा त्रिपाठीले चाहिँ 11वटै दरका नोटहरूमा निष्कासन भएकोमा हैन, 11वटै दरका नोटहरूमा हस्ताक्षर गरेका छन् है। अब नेक्स्ट क्वेसन, प्रश्न नम्बर 18, नेपाल राष्ट्र ब्याङ्कले ग्राहक पहिचान सम्बन्धी व्यवस्था कहिले लागू गरेको हो? विक्रमसम्म 2063 वैशाख 1 गते चाहिँ ग्राहक पहिचान सम्बन्धी व्यवस्था लागू गरेको है साथीहरू। अब नेक्स्ट क्वेसन, प्रश्न नम्बर 19, राष्ट्रिय वाणिज्य बैंक लिमिटेड र एनआइडिसी डेभलपमेन्ट बैंक मर्ज भई एकीकृत कारोबार कहिलेदेखि शुभारम्भ गरे? यसको राइट एन्सर यहीँ दिएको छु है साथीहरू। विक्रमसम्म 2075 वैशाख 19 गतेदेखि चाहिँ राष्ट्रिय वाणिज्य बैंक लिमिटेड र एनआइडिसी डेभलपमेन्ट बैंक मर्ज भई एकीकृत कारोबार शुभारम्भ गरेको थियो है त। अब प्रश्न नम्बर 20, नेपालको कुल जनसङ्ख्याको कम्तीमा कति प्रतिशत जनसङ्ख्याको ब्याङ्क तथा वित्तीय संस्थामा पहुँच रहेको छ? यसको राइट एन्सर रहेको छ 2078 असारसम्मको डाटा हो यो, 67.3% चाहिँ कुल जनसङ्ख्याको कम्तीमा 67.3% चाहिँ जनसङ्ख्याको ब्याङ्क तथा वित्तीय संस्थामा पहुँच रहेको छ। अब प्रश्न नम्बर 20, तत्कालीन भूमि विकास ब्याङ्क समेत गाभी स्थापना गरिएको ब्याङ्क कुन हो? कृषि विकास ब्याङ्क हो है। अब प्रश्न नम्बर 22, हालै ग्रिन सेभिङ डिपोजिट अकाउन्टको सुरुवात गर्ने ब्याङ्क कुन हो? यसको राइट एन्सर रहेको छ नेपाल बैंक लिमिटेड चाहिँ हालै ग्रिन सेभिङ डिपोजिट अकाउन्टको सुरुवात गर्ने ब्याङ्क चाहिँ नेपाल बैंक लिमिटेड नै हो है। प्रश्न नम्बर 23, हाल नेपालमा सञ्चालित सबैभन्दा ठुलो अन्तर्राष्ट्रिय ब्याङ्क कुन हो? स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क हो है। हाल नेपालमा सञ्चालित सबैभन्दा ठुलो अन्तर्राष्ट्रिय ब्याङ्क चाहिँ स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क हो। अब नेक्स्ट क्वेसन, प्रश्न नम्बर 24, नेपाल राष्ट्र ब्याङ्कबाट इजाजत प्राप्त ब्याङ्क तथा वित्तीय संस्थाको सङ्ख्या 2078 भदौ मसान्तसम्म कति रहेको छ? 133 चाहिँ 131 हुन, 133 दिए 133 गर्नु होला। तर यहाँ चाहिँ हैन सम्झना फाइनेन्स लिमिटेड र हिमालयन फाइनेन्स लिमिटेड सी क्लासको मर्जर प्रोसेसमा छ हैन। कहाँ गयो? सी क्लासको मर्जर प्रोसेसमा छ साथीहरू। त्यहाँ 131 दियो भने 131 गर्नु होला है। अप्सनमा चाहिँ 131 छ भने चाहिँ 131 नै हुन्छ। 2078 भदौ मसान्तसम्मको चाहिँ डाटा हो यो। यो चाहिँ मर्जर प्रोसेसमा गइसकेको छ है। अब प्रश्न नम्बर 25, नेपाल बैंक लिमिटेडको स्थापना कहिले भएको थियो? यो सनमा भन्नु होला। 1937 नोभेम्बर 14, 1937 नोभेम्बर 15, 1938 नोभेम्बर 14, 1938 नोभेम्बर 15। र यसको राइट एन्सर रहेको छ 1937 नोभेम्बर 15। प्रश्न नम्बर 26, नेपालमा एबिबिएसको सुरुवात गर्ने ब्याङ्क कुन हो? Option A NBL Nepal bank limited, option B Everest bank, option C Laxmi bank, option D Kumari bank. प्रश्न नम्बर 26, नेपालमा एबिबिएसको सुरुवात गर्ने ब्याङ्क कुन हो? र यसको राइट एन्सर रहेको छ एभरेस्ट ब्याङ्कले चाहिँ एबिबिएसको सुरुवात गरेको हो। प्रश्न नम्बर 27, नेपाल राष्ट्र ब्याङ्कले हाल कति किसिमका मुख्य सूचाङ्कहरू तर्जुमा गरी प्रकाशन गर्दै आएको छ? अप्सन ए 3वटा, अप्सन बी 4वटा, अप्सन सी 5वटा, अप्सन डी 6वटा। प्रश्न नम्बर 27, नेपाल राष्ट्र ब्याङ्कले हाल कति किसिमका मूल्य सूचाङ्कहरू तर्जुमा गरी प्रकाशन गर्दै आएको छ? र यसको राइट एन्सर रहेको छ अप्सन बी 4वटा। प्रश्न नम्बर 28, विवरण परिवर्तन भएमा वा सञ्चालक हेरफेर भएमा यसको सूचना कति दिनभित्र कहाँ पठाउनु पर्ने हुन्छ? अप्सन ए 15 दिन, 15 दिन राष्ट्र ब्याङ्कमा, अप्सन बी 7 दिन राष्ट्र ब्याङ्कमा, अप्सन सी 35 दिन अर्थ मन्त्रालयमा, अप्सन डी 7 दिन नगरपालिका। प्रश्न नम्बर 28, विवरण परिवर्तन भएमा वा सञ्चालक हेरफेर भएमा यसको सूचना कति दिनभित्र कहाँ पठाउनु पर्ने हुन्छ? र यसको राइट एन्सर रहेको छ अप्सन ए 15 दिनभित्र राष्ट्र ब्याङ्कमा। प्रश्न नम्बर 29, ग्लोबल आइएमई ब्याङ्क र जनता ब्याङ्क मर्ज भई कहिलेदेखि एकीकृत कारोबार गर्न सुरु गरेका छन्? अप्सन ए 2076 8 महिना 15 गते, अप्सन बी 2076 8 महिना 18 गते, अप्सन सी 2076 8 महिना 20 गते, अप्सन डी 2076 8 महिना 25 गते। प्रश्न नम्बर 29, ग्लोबल आइएमई ब्याङ्क र जनता ब्याङ्क मर्ज भई कहिलेदेखि एकीकृत कारोबार गर्न सुरु गरेका छन्? यसको राइट एन्सर रहेको छ 2076 8 महिना 20 गते। अब नेक्स्ट क्वेसन, प्रश्न नम्बर 30, वित्तीय क्षेत्र विकास रणनीति फाइनेन्सियल सेक्टर डेभलपमेन्ट स्ट्राटेजी अनुसार नेपालको वर्तमान प्रणालीको संरचना करेन्ट फाइनेन्सियल सिस्टम स्ट्रक्चरमा रहेका क्षेत्रमा कुन चाहिँ पर्दैन? Option A insurance, option B banking, option C online portals, option D cooperatives. र यसको राइट एन्सर रहेको छ अनलाइन पोर्टल्स, अप्सन सी। र अब नेक्स्ट क्वेसन, प्रश्न नम्बर 31, प्रश्न नम्बर 31, नेपाल राष्ट्र ब्याङ्क ऐन 2058 को पहिलो संशोधन र दोस्रो संशोधन कहिले भएको थियो? कहिले भएको हो? अप्सन ए विक्रम सम्वत 2073 कार्तिक 29 गते, अप्सन बी विक्रम सम्वत 2063 कार्तिक 23 गते, अप्सन सी ए र बी दुवै ठिक। यसको राइट एन्सर रहेको छ अप्सन ए र बी दुवै ठिक, सी है। फर्स्टमा चाहिँ संशोधन चाहिँ विक्रम सम्वत 2063 कार्तिक 23 गते भएको पहिलो संशोधन र दोस्रो संशोधन चाहिँ अप्सन एमा छ 2073 कार्तिक 29 गते। अब नेक्स्ट क्वेसन, प्रश्न नम्बर 32, bank of the year 2020 को उपाधि कुन ब्याङ्कले प्राप्त गर्यो? Option A Mega Bank, option B NMB bank, option C Nepal Investment Bank, option D Nabil bank. प्रश्न नम्बर 32, bank of the year 2020 को उपाधि कुन ब्याङ्कले प्राप्त गर्यो? Option A Mega Bank, option B NMB bank, option C Nepal Investment Bank, option D Nabil bank. र यसको राइट एन्सर रहेको छ अप्सन बी एनएमबी ब्याङ्क। प्रश्न नम्बर 33, नेपाल राष्ट्र ब्याङ्कले ग्राहक पहिचान सम्बन्धी व्यवस्था कहिलेदेखि लागू गरेको हो? विक्रम सम्वत 2063 वैशाख 1, विक्रम सम्वत 2064 वैशाख 1। प्रश्न नम्बर 33, नेपाल राष्ट्र ब्याङ्कले ग्राहक पहिचान सम्बन्धी व्यवस्था कहिलेदेखि लागू गरेको हो? र यसको राइट एन्सर रहेको छ विक्रम सम्वत 2063 वैशाख 1 गतेदेखि चाहिँ ग्राहक पहिचान सम्बन्धी व्यवस्था लागू गरेको है नेपाल राष्ट्र ब्याङ्कले। अब नेक्स्ट क्वेसन, प्रश्न नम्बर 34, नेपालको संविधानको कुन भागमा प्रदेश कार्यपालिकाको व्यवस्था गरिएको छ? अप्सन ए भाग 13, अप्सन बी भाग 14, अप्सन सी भाग 15, अप्सन डी भाग 16। प्रश्न नम्बर 34, नेपालको संविधानको कुन भागमा प्रदेश कार्यपालिकाको व्यवस्था गरिएको छ? र यसको राइट एन्सर रहेको छ अप्सन ए भाग 13 मा चाहिँ नेपालको संविधानको भाग 13 मा चाहिँ प्रदेश कार्यपालिकाको व्यवस्था गरिएको छ। अनि साथीहरूले हाम्रो पिडिएफ पाउनको लागि चाहिँ यहाँ राज शेखर लेखिरहेको छ नि, RAZ RAAZ space HSEKAR, यो चाहिँ फेसबुकमा गएर डाइरेक्ट सर्च गर्नुहोस् हैन, फर्स्टमै तपाईँले भेट्नुहुन्छ। अनि त्यसमा चाहिँ प्रोफाइल पिकमा हेर्नु होला, नेपाल लोकसेवा जब क्लास लेखेको प्रोफाइल पिक छ। त्यसमा चाहिँ डाइरेक्ट म्यासेज गर्नु होला, add me in messenger group भनेर म्यासेज गर्नु होला। अनि त्यसमा मेसेन्जर ग्रुपमा नि एड गरिदिन्छु। अनि तपाईँहरूले चाहिँ पिडिएफ पनि त्यही ग्रुपमै पाउनुहुन्छ है। अनि अरू चाहिँ सबै मैले उसमा राखिदिएको छु, उसमा के भन्छ डिस्क्रिप्सनमा राख्दैछु, त्यहाँ पनि हेर्नु होला, सबै भेट्नुहुन्छ त्यहाँबाट चाहिँ। अरू इम्पोर्टेन्ट लिङ्कहरू पनि छ है, बाफियाहरू, कम्पनी एक्टहरूको सबै लिङ्कहरू छ, त्यसमा हेर्नु होला साथीहरू। अब प्रश्न नम्बर 34 भइसक्यो है। ओके, अब नेक्स्ट क्वेसन, प्रश्न नम्बर 35, अन्य व्यवस्था भएकोमा बाहेक प्रदेश प्रमुखबाट गरिने कार्य के हो? यो क्वेसन पुरै छैन क्या? ओके, गरिने कार्य प्रदेश सभा, प्रदेश मन्त्री परिषद, र यसको फुल क्वेसन छैन है साथीहरू, छोडिदिनु, म यो पछि दिन्छु है त भोलि। प्रश्न नम्बर 36, प्रदेश प्रमुखले को समक्ष पद तथा गोपनीयताको शपथ लिनु पर्दछ? अप्सन ए प्रधान न्यायाधीश, अप्सन बी प्रधानमन्त्री, अप्सन सी नेपाल सरकार, अप्सन डी राष्ट्रपति। प्रश्न नम्बर 36, प्रदेश प्रमुखले को समक्ष पद तथा गोपनीयताको शपथ लिनु पर्दछ? र यसको राइट एन्सर रहेको छ राष्ट्रपतिमा चाहिँ, राष्ट्रपतिले चाहिँ प्रदेश प्रमुखले राष्ट्रपति समक्ष पद तथा गोपनीयताको शपथ लिनु पर्दछ। अब नेक्स्ट क्वेसन, प्रश्न नम्बर 37, नेपालको संविधान कसबाट अनुमोदन पारित भई जारी भएको थियो? अप्सन ए मन्त्रिपरिषद, अप्सन बी संविधान सभा, अप्सन सी राष्ट्रपति, अप्सन डी व्यवस्थापिका संसद। प्रश्न नम्बर 37, नेपालको संविधान कसबाट अनुमोदन पारित भई जारी भएको थियो? र यसको राइट एन्सर रहेको छ अप्सन डी व्यवस्थापिका संसदमा चाहिँ व्यवस्थापिका संसद हो है राइट एन्सर। अब नेक्स्ट क्वेसन, प्रश्न नम्बर 38, प्रदेश प्रमुखमा नियुक्त हुन कम्तीमा कति वर्ष उमेर पुरा भएको हुनुपर्छ? अप्सन ए 25 वर्ष, अप्सन बी 35 वर्ष, अप्सन सी 40 वर्ष, अप्सन डी 45 वर्ष। प्रश्न नम्बर 38, प्रदेश प्रमुखमा नियुक्त हुन कम्तीमा कति वर्ष उमेर पुरा भएको हुनुपर्छ? र यसको राइट एन्सर रहेको छ अप्सन बी 35 वर्ष, 35 इयर्स पुगेको हुनुपर्छ है प्रदेश प्रमुखमा नियुक्त हुनको लागि कम्तीमा। अब प्रश्न नम्बर 39, 39, राष्ट्रपति उपराष्ट्रपति सम्बन्धी व्यवस्था संविधानको कति भागमा उल्लेख छ? अप्सन ए भाग 2, अप्सन बी भाग 4, अप्सन सी भाग 6, अप्सन डी भाग 8। प्रश्न नम्बर 39, राष्ट्रपति उपराष्ट्रपति सम्बन्धी व्यवस्था संविधानको कति भागमा उल्लेख छ? र यसको राइट एन्सर रहेको छ अप्सन सी भाग 6 मा। प्रश्न नम्बर 40, नेपालको संविधान बमोजिम राज्यका नीतिहरू कतिवटा छन्? अप्सन ए 10वटा, अप्सन बी 12वटा, अप्सन सी 14वटा, अप्सन डी 13वटा। प्रश्न नम्बर 40, नेपालको संविधान बमोजिम राज्यका नीतिहरू कतिवटा छन्? र यसको राइट एन्सर रहेको छ अप्सन डी 13वटा। नेपालको संविधान बमोजिम राज्यका नीतिहरू 13वटा छन् अनि संवैधानिक अङ्ग पनि 13वटा छ है साथीहरू। अब नेक्स्ट क्वेसन, प्रश्न नम्बर 41, नेपालको संविधान बमोजिम नेपाल राज्यका निर्देशक सिद्धान्तहरू कतिवटा छन्? अप्सन ए 3वटा, अप्सन बी 4वटा, अप्सन सी 5वटा, अप्सन डी 6वटा। प्रश्न नम्बर 41, नेपालको संविधान बमोजिम नेपाल राज्यका निर्देशक सिद्धान्तहरू कतिवटा छन्? र यसको राइट एन्सर रहेको छ अप्सन बी 4वटा छन्। अब नेक्स्ट क्वेसन, प्रश्न नम्बर 42, नेपालको संविधानको पहिलो संशोधन कहिले भएको हो?
अप्सन ए 2072 फागुन 16, अप्सन बी 2073 फागुन 16, अप्सन सी 2072 फागुन 15। प्रश्न नम्बर 42, नेपालको संविधानको पहिलो संशोधन कहिले भएको हो? र यसको राइट एन्सर रहेको छ अप्सन ए 2072 फागुन 16 गते चाहिँ नेपालको संविधानको पहिलो संशोधन भएको थियो। अनि साथीहरूले चाहिँ नेपालको संविधानको दोस्रो संशोधन कहिले भएको थियो त्यो चाहिँ कमेन्ट गर्नुहोला कमेन्ट बक्समा साथीहरू है। यसमा चाहिँ हराएर गइहाल्छ होइन, यसमा चाहिँ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला साथीहरू है यसको चाहिँ। अब नेक्स्ट क्वेसन, प्रश्न नम्बर 43, समान कामका लागि महिला र पुरुषबीच पारिश्रमिक तथा सामाजिक सुरक्षामा भेदभाव गरिने छैन, यो हक नेपालको संविधानको कुन चाहिँ मौलिक हक अन्तर्गत पर्दछ? अप्सन ए सामाजिक न्यायको हक, अप्सन बी श्रमको हक, अप्सन सी समानताको हक, अप्सन डी न्याय सम्बन्धी हक। प्रश्न नम्बर 43, समान कामका लागि महिला र पुरुषबीच पारिश्रमिक तथा सामाजिक सुरक्षामा भेदभाव गरिने छैन, यो हक नेपालको संविधानको कुन चाहिँ मौलिक हक अन्तर्गत पर्दछ? र यसको राइट एन्सर रहेको छ अप्सन सी समानताको हक। अब नेक्स्ट क्वेसन, प्रश्न नम्बर 44, नेपालको संविधान बमोजिम स्थानीय तह अन्तर्गत कुन कुन निकाय पर्दछन्? अप्सन ए गाउँपालिका, नगरपालिका र जिल्ला सभा, अप्सन बी स्थानीय नगरपालिका र जिल्ला सभा। प्रश्न नम्बर 44, नेपालको संविधान बमोजिम स्थानीय तह अन्तर्गत कुन कुन निकाय पर्दछन्? र यसको राइट एन्सर रहेको छ अप्सन ए गाउँपालिका, नगरपालिका र जिल्ला सभा। प्रश्न नम्बर 45, सम्पत्ति तथा पारिवारिक मामिलामा दम्पतिलाई समान हक हुने व्यवस्था नेपालको संविधानको कुन चाहिँ मौलिक हकमा समावेश गरिएको छ? अप्सन ए समानताको हक, अप्सन बी महिलाको हक, अप्सन सी सामाजिक न्यायको हक। प्रश्न नम्बर 45, सम्पत्ति तथा पारिवारिक मामिलामा दम्पतिलाई समान हक हुने व्यवस्था नेपालको संविधानको कुन चाहिँ मौलिक हकमा समावेश गरिएको छ? अप्सन ए समानताको हक, अप्सन बी महिलाको हक, अप्सन सी सामाजिक न्यायको हक। र यसको राइट एन्सर रहेको छ महिलाको हक। अब नेक्स्ट क्वेसन, प्रश्न नम्बर 46, सरकारले आगामी 25 वर्षभित्र प्रति व्यक्ति आय कति पुर्याउने लक्ष्य अघि सारेको छ? अप्सन ए 10,000 अमेरिकी डलर, अप्सन बी 12,000 अमेरिकी डलर, अप्सन सी 13,000 अमेरिकी डलर। प्रश्न नम्बर 46, सरकारले आगामी 25 वर्षभित्र प्रति व्यक्ति आय कति पुर्याउने लक्ष्य अघि सारेको छ? र यसको राइट एन्सर रहेको छ अप्सन बी 12,000 अमेरिकी डलर। 12,000 अमेरिकी डलर। अब नेक्स्ट क्वेसन, प्रश्न नम्बर 47, नेपाल र चीनबीच ब्याङ्किङ सूचना आदान प्रदान गर्ने विषयमा द्विपक्षीय सम्झौता कहिले भएको थियो? अप्सन ए सन् 2017 मे 18, अप्सन बी सन् 2014 मे 20, अप्सन सी सन् 2016 मार्च 21, अप्सन डी सन् 2015 सेप्टेम्बर 8। प्रश्न नम्बर 47, नेपाल र चीनबीच ब्याङ्किङ सूचना आदान प्रदान गर्ने विषयमा द्विपक्षीय सम्झौता कहिले भएको थियो? र यसको राइट एन्सर रहेको छ सन् 2016 मार्च 21 मा चाहिँ नेपाल र चीनबीच ब्याङ्किङ सूचना आदान प्रदान गर्ने विषयमा द्विपक्षीय सम्झौता गरिएको थियो। अब नेक्स्ट क्वेसन, प्रश्न नम्बर 48, रातो मच्छिन्द्रनाथको भोटो जात्रा हेर्ने पहिलो लिच्छवी राजा को हुन्? Option A Bardev, option B Narendradev, option C Shivdev, option D Basantdev. प्रश्न नम्बर 48, रातो मच्छिन्द्रनाथको भोटो जात्रा हेर्ने पहिलो लिच्छवी राजा को हुन्? र यसको राइट एन्सर रहेको छ अप्सन ए बरदेवले। प्रश्न नम्बर 39, शिलालेखमा स्वस्ति नेपाल भए, स्वस्ति नेपाल भए अर्थात् नेपालको कल्याण होस् लेख्ने राजा को हुन्? Option A Shivdev, option B Udaydev, option C Shivdev, option सीमा चाहिँ शिवदेव प्रथम है, अप्सन डीमा चाहिँ आनन्ददेव। प्रश्न नम्बर 39, शिलालेखमा 39 होइन, प्रश्न नम्बर 49, शिलालेखमा स्वस्ति नेपाल भए अर्थात् नेपालको कल्याण होस् लेख्ने राजा को हुन्? र यसको राइट एन्सर रहेको छ अप्सन बी उदयदेव। प्रश्न नम्बर 50, मृत्यु संस्कार गर्दा 108वटा बत्ती बाल्ने अर्थात् म्याम्जा कुन जातिले गर्दछ? Option A Satar, option B Jagad, option C Gurung, option D Tamang. प्रश्न नम्बर 50, मृत्यु संस्कार गर्दा 108वटा बत्ती बाल्ने अर्थात् म्याम्जा कुन जातिले गर्दछ? Option A Satar, option B Jagad, option C Gurung, option D Tamang. र यसको राइट एन्सर रहेको छ अप्सन डी तामाङ। अनि साथीहरूले फेसबुक पेज हाम्रो यहीँ छ लेखिरहेको है, राजशेखर, यो RAAZ अनि HSEKAR मा चाहिँ फेसबुकमा गएर सर्च गर्नु होला, फर्स्टमै भेट्नुहुन्छ साथीहरूले है। नेपाल लोकसेवा जब क्लास लेखेको चाहिँ प्रोफाइल पिक भेट्नुहुन्छ। त्यसमा चाहिँ तपाईँहरूले एड इन म्यासेन्जर ग्रुप भनेर म्यासेज गर्नुहोला अनि फ्रेन्ड रिक्वेस्ट पनि पठाउनु होला साथीहरू है। अनि टिकटकमा चाहिँ नेपाल लोकसेवा जब क्लास लेखेको छ, यसरी नै सर्च गर्नु होला, भेट्नुहुन्छ। युट्युब च्यानल चाहिँ यही सुल्तान राकेश भइहाल्यो, फर्स्टमै भेट्नुहुन्छ, यही लोगो हो हाम्रो सुल्तान राकेश। अनि सब्सक्राइब गर्नु होला साथीहरूले है। अनि पिडिएफ चाहिँ त्यसबाटै पाउनुहुनेछ है। फेसबुकमा जोइन हुनु, म तपाईँहरूलाई चाहिँ फेसबुक पेजमा जोइन गरिदिन्छु। हाम्रो सबै पिडिएफ, यसको पिडिएफ र अरू पिडिएफहरू पनि पाउनुहुन्छ साथीहरूले है। टेलिग्राममा चाहिँ राज राज सर्च गर्नुहोला, भेट्नुहुन्छ। टेलिग्राम च्यानल चाहिँ स्मार्ट लोकसेवा जब क्लास हो साथीहरू, त्यसमा नि रिक्वेस्ट पठाउनु होला, म एक्सेप्ट गर्छु, त्यसमा पनि अपलोड गर्छु है पिडिएफहरू। ओके, thank you साथीहरू, thanks for watching.